यतिखेर उपसभामुखको विषय निकै चर्काचर्की अवस्था रहेको छ। यतिखेर रासोपाले कसलाई समर्थन गर्ने, राप्रपालाई गर्ने या श्रम संस्कृतिलाई समर्थन गर्ने विषय चाहिँ निकै यतिखेर चर्चाको विषय रहेको छ। तर रासोपाले रवि समर्थकले चाहिँ राप्रपालाई समर्थन गर्ने र बालेन समर्थकले श्रम संस्कृतिलाई समर्थन गर्ने भन्ने कुरा छ। र आज 4 बजे चाहिँ जुन निर्वाचन चुनाव पनि हुँदैछ, कसलाई चाहिँ उपसभामुख छान्ने भनेर तपाईँलाई चाहिँ के लाग्छ, कसलाई चाहिँ दिँदा चाहिँ ठिक हुन्छ होला?
हेर्नुहोस्, रासोपा र बालेनको समर्थन भने एउटै हो, रासोपा नै हो दुइटै। रवि र बालेन भनेर दुईटा होइन नि त, रासोपाबाट नै बालेन पनि हो र रवि पनि हो। त्यसैले गर्दा उहाँहरूको सहमतिमा चुन्नु भएको हो। उहाँहरूले चाहिँ नयाँलाई प्राथमिकता दिनुपर्छ भनेर श्रम संस्कृति पार्टीको मान्छेलाई लिएर आउनु खोज्नु भएको। राप्रपा त पहिल्यैदेखि नै उसमा संविधान सभामा प्रवेश गरिसकेका पार्टी हो नि त। त्यसैले गर्दा नयाँलाई नयाँले साथ दिनुपर्छ भनेर चाहिँ रासोपाले श्रम संस्कृति पार्टीलाई चुनेको जस्तो मैले फिल गरेँ।
के त श्रम संस्कृतिकी रुबिना नै हुनुहुन्छ होला त के अरे उपसभामुख? तपाईँलाई विश्वास छ, ढुक्क हुनुहुन्छ?
हेर्नुहोस्, ढुक्क त ढुक्क भन्दा पनि जसले साथ दिन खोजेको छ नयाँ शक्तिलाई नै साथ दिनुपर्छ, नयाँ अनुहार नै ल्याउनुपर्छ। उहाँहरू पहिलेदेखि नै संसद भवनभित्र छिरेर गठबन्धनको सरकार उहाँहरू सबैतिर नै चाखिसक्नु भएको मान्छेभन्दा नयाँ आएको चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
तर जुन बालेन र रविमा जुन भित्रभित्रै चाहिँ भुसको आगो चाहिँ विवाद चर्किरहेको छ भन्ने कुरा छ। जुन रवि लामिछानेले त ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीलाई समर्थन गरेपछि चाहिँ राप्रपाले चाहिँ जुन आफ्नो उम्मेदवारी दिएको थियो, अगाडि बढाएको थियो भन्ने छ नि त।
एकदम हेर्नुहोस्, भुसको आगो भने यो सबै सामाजिक ट्रायल गरेको हो, कुनै पनि भुसको आगो छैन। उहाँहरूको सहमतिमा भएको कुरा भन्न त पाइयो।
हेर्नुहोस् न, सामाजिक सञ्जालमा प्रश्न उठ्न थालिसके।
यो बालेनलाई र रवि एकदमै गलत, एकदमै गलत, एकदमै गलत।
स्वर्णिम वाग्ले र बालेन शाह चाहिँ जुन श्रम संस्कृतिप्रति झुकाव भएको कारणले चाहिँ,
यो चाहिँ नेताका झोले झाम्टे एमाले, माओवादी र राप्रपाले यो गरेको फन्डा, काङ्ग्रेसले गरेको फन्डा हो। कुनै पनि भुसको आगो छैन। रवि भनेको बालेन हो, बालेन भनेको रवि हो, यिनीहरू दुईनै भनेको रासोपा हो। त्यसैले ढुक्क हुनुहोस्, यो सबै अफवाह फैलाइदिएर नि रासोपालाई गिराउने र बालेन र रविको फुट गराएदेखि आफू हाबी हुन पाइन्छ भन्ने एउटा खेल हो। यो खेल हामी पत्याउनेमा छैनौँ र हामी पत्याउँदा पनि पत्याउँदैनौँ।
तर ज्ञानेन्द्र शाहीले त भन्नुभएको थियो नि, रविजीले फोन गरेपछि हामीले चाहिँ उम्मेदवार उठाएका हौँ त भन्नुभयो नि,
हेर्नुहोस्, त्यो बेलामा अब कसलाई राख्ने, खुसबु ओली राख्ने कि संस्कृतको पार्टीलाई राख्ने भनेर उहाँहरूको कुरा हुँदै थियो। कुरा हुँदा हुँदै रविजीले खुसबु ओलीजीलाई नै राख्ने कि भनेर फोन गर्न नपाउनु भने त एउटा साथी साथीमा त्यो पनि धोका।
तर धोका दिनुभयो रविजीले।
हेर्नुहोस्, माया प्रेम गरेको होइन धोका दिनलाई, एउटा संसद चलाउने हो, संसद चलाउनलाई जो योग्य छ र नयाँ शक्ति जो छ त्यसैलाई चान्स दिने हो।
तर रासोपाको जुन बहुमतको सरकार दुई तिहाई, झन्डै दुई तिहाईको बन्यो, तर 5 वर्षको लागि म्यान्डेट दिएर चाहिँ मन्त्रीमण्डल गठन भयो होइन।
हजुर,
कस्ता मन्त्री चाहिँ छानेछन् बालेन शाहले, 14 दिनमै घोक्रा ठ्याक लगाएर लखट्नु पर्ने।
वाउ बालेन भन्नुहोस्, बालेनलाई त वाउको पात्र भन्नुहोस्। किन भन्नु न, एउटा कसैले आफ्नो नातावाद र कृपावाद हेर्छ भने त्यो मान्छेलाई निकाल्न सक्ने क्षमता रहेछ बालेनजीलाई भन्नुहोस्। अरू पहिलाका नेताहरूले
बालेनजीको क्षमता हो कि रविजीको क्षमता? रविजीले चाहिँ जुन पत्र विज्ञप्ति निकाल्नु भयो, निकालेको केही घन्टामै लखटे बालेनले।
हो, त्यही अघि नैको तपाईँको क्वेसन लाइन हो, बालेन भनेको रवि, रवि भनेको बालेन हो, रासोपाबाट आउनु भएको
रविको ठाडो निर्देशनमा बालेन शाहले निकाले मन्त्रीलाई।
हो। त्यसैले त
स्वास्थ्य मन्त्रीले त सचेत गराउनु भएको छ
पहिलाको मन्त्री र अहिलेको प्रधानमन्त्रीमा आकाश जमिनको फरक छ। त्यसैले त युवा आऊ देश बचाऊ भनेर पनि हाम्रोलाई होइन राम्रोलाई साथ दिनुपर्छ भनेर बालेनजीले उहाँलाई 14 दिन भए पनि आफ्नो श्रीमतीलाई नियुक्ति गरेको आधारमा उहाँले बर्खास्त गर्नु यो एउटा उपलब्धि हो। कुनै पनि अब काम गर्दा नि मान्छेले 10 चोटि सोचेर गर्छ। अहिले जुन मन्त्री बन्नु भएको छ नि उहाँहरूले बोल्दा र काम गर्दा 10 चोटि सोचेर काम गर्नुहुन्छ। नेपालको हितमा भयो भने उहाँहरूलाई सुमधुर तरिकाले 5 वर्षसम्म मन्त्री बन्नुहुन्छ, होइन भने उहाँहरूलाई त्यसै गरी निलम्बन गरिन्छ।
होइन। श्रम मन्त्रीकी श्रीमतीले भन्नुभएको छ मलाई निष्कासित गरेको पत्र दिएको थिएन, एउटा प्रतिशोध साथी हो भन्ने तरिकाले दिनुभयो उहाँले त।
हेर्नुहोस्, पद नपाएपछि यो आक्रोश जसलाई पनि हुन्छ, सबैलाई चाहिएको रहेछ पद लोभ। हामी त सांसदहरू आउनुभयो, वाउ आहा राम्रो काम हुने भयो भन्ने थियो, तर नाताबाट कृपा गएपछि हामी अलिकति चसक्क भएको थियो। त्यो चाहिँ बालेनजीले र रविजीले क्लियर बनाइदिनु भयो।
हेर्नुहोस् त बिनुजी, स्वास्थ्य मन्त्रीलाई सचेत गराउनु भएको छ, 5 वर्षको लागि म्यान्डेट लिएको सरकार हो, मन्त्री परिषद हो, तर यसरी बालेन रविसँग थुरुरुरु काम्नु पर्ने अवस्था भयो क्या, खुट्टा कमाउनु पर्ने अवस्था भयो त्यहाँ चाहिँ गएपछि।
एकदम एकदम कामेको नि होइन, डराएको पनि होइन, यो त यथार्थ कुरालाई चाटेको।
किन कामेको होइन? अहिले त मन्त्रीहरू सबलाई रवि र बालेन चाहिँ स्कुलिङ गरिरहेछन् रे, दायाँ बायाँ गऱ्यो भने लखर्छौँ भनेर
ए त्यो त गर्नै पर्यो, होइन भने त नत्र त पुरानो पार्टी र नयाँ पार्टीमा के फरक आयो त?
थुरथुर कामिरहेछन् रे।
काम गर्न नसक्ने हामी निकाल्छौँ भनेर यो त गर्नु पर्यो। एउटा गार्जेनले अलिकति डर त्रास देखायो भने त घरका परिवारहरू सिस्टममा बस्छन् भनेर यो एउटा सिस्टम बसाउनु खोजेको यो कुरा बुझ्नुहोस्। यो त भ्रामक खेती गरेर रवि र बालेनलाई नि गिराउने कोसिस गरेका र रवि र बालेन छुट्टे भने फेरि हामी जुगा सलबला जस्तो सलबलाउँछौँ भन्ने उहाँहरूको खेल हो। यो चाहिँ पहिलाका 36 वर्षे शासकहरूले गरेका खेल र त्यही शासकहरूले पालेका यी झोले झाम्टे र यी झोला बोक्नेहरूले गरेका प्रपण्डर हो।
हेर्नुहोस् त, अब त स्वास्थ्य मन्त्रीको पनि खुट्टा कामिरहेको छ रे यतिखेर, उहाँलाई पनि सचेत बनाइसकेको छ।
काम नै पर्छ, काम नै पर्छ, डराउनै पर्छ। डराएर गरेको काम धेरै लङ लास्टिङ हुन्छ र क्लियर हुन्छ। ए हामीलाई कसले के गर्न सक्छ र हामीले जे गरे पनि हुन्छ, हामी जस्तो सर्वे सर्वा यो देशको कोही छैन भनेर जब घमण्ड र दम्ब हुन्छ नि, देश कहिले उन्नति प्रगति लाग्दैन। जो डराउँछ त्यसैले काम राम्रोसित गर्छ, किनभने भोलि हाम्रो आफ्नो पद जान्छ भन्ने डर
जसरी रासोपा चुनावी मैदानमा उभिँदाखेरि जुन आफ्नो नागरिक पत्र सार्वजनिक गरेको त्यही अनुसार चाहिँ जनता सामु गयो होइन,
एकदम नै, त्यसमा दुई मतै छैन।
राइट टु रिकलको यो जुन त्यो अधिकार प्रयोग गर्न लाग्यो।
पाइन्छ पाइन्छ। म त अझ योभन्दा नि अझ कडा शासन लिएर भन्छु। जसरी कोरियामा छ नि यस्तो शासन हामीले गर्नु पर्यो। देख्नु भने दिन दहाडै दुईटा छोराको छट छट काट्यो भने यस्ता काट्ने ज्यान मारालाई फाँसीको सजाय दिउँ न। भोलिदेखि नि कुनै पनि छोराछोरी मर्दैन र बलात्कृत हुँदैन। बलात्कार गर्ने बलात्कारी पुष्टि भयो भने त्यसलाई पनि फाँसीको सजाय दिउँ। दिन दहाडै यसरी मान्छे खसी बोका काटे जसरी चट चट काट्नेलाई फाँसीको सजाय दिन्छ। भोलिदेखि मर्न त सबैलाई डर हुन्छ नि, भोलिदेखि यो घटना घट्छ।
तर हजुर बिना
त्यसैले गर्दा नि यहाँ शासनै पुगेन र कानुनै बलियो भएन।
कानुन बलियो भएन, तर के अरे यतिखेर फाँसीको सजाय त छैन, तर फाँसीको नियम बनाउन सक्ने क्षमता तागत चाहिँ सरकारसँग छ।
भएन। छ, 2/3 सरकार छ। सोभिताजीलाई बारम्बार बारम्बार घचघच्याइरहेको छु मैले। सोभिताजी कानुन संशोधन गरेर बलात्कारी गर्नेलाई फाँसीको सजाय र ज्यान मार्ने एउटा न्युमा मिस कलको आधारमा गएर कसैले कसैलाई मार्छ भने त्यो ज्यान मार्नलाई नि फाँसीको सजाय दिएर झुन्ड्याइदिइहालौँ।
तर फाँसीको सजाय दियो भने त अब फेरि जुन अरू निर्दोषहरू फस्ने सम्भावना हुन्छ भन्ने कुरा छ नि त।
कस्तो निर्दोष हो, प्रमाणित हुन पर्यो नि। यो त आँखाले प्रत्यक्ष देखेको र भिडियो प्रत्यक्ष आइरहेछ ज्यान मारेको भन्ने कुरा। कसरी निर्दोष मरे त? निर्दोष हो त, दुईजना मान्छे मार्ने निर्दोष हुन्छ?
होइन, अन्यको केसमा त्यो हुनसक्छ, त्यो भएर पनि फाँसीको सजाय नलिएको हुनसक्छ भने।
अरू के पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो नि। हेर्नुहोस् इन्डियामा अस्ति भर्खर कसरी फाँसीको सजाय दियो सुनाए, त्यसैले गर्दा नि फाँसीको अरूको सबैको नक्कल गर्ने, त्यो कुरामा नक्कल गर्न किन सकेन? हाम्रो सरकार किन चुकिरहेछ, मौन किन बसिरहेछ?
तर अहिलेका जुन बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङ फेरि सेलाए नि होइन?
हजुर सेलाको भन्न मिल्दैन, उहाँले काम गर्दै हुनुहुन्छ। अब माछाहरू पक्रिने काम हुँदैछ,
केही दिन अगाडि चाहिँ सरकार बनेको 24-25 घन्टा 12-13 घन्टामा खुब बेलुन चाहिँ ठुलो भएर फुलिनु भएको थियो, अहिले चाहिँ प्याट्टै फुट्नु भएछ त।
एकदम फुट्नु भएको छैन बेल, हेर्नुहोस् एकदम हराएको छैन।
हेर्नुहोस् त, उहाँको शक्ति त हराएछ।
यसमा
ठुला भनेका चिप्ला माछा भनेकाहरू पक्रिनु भयो, तर सबै फुत्किए।
हेर्नुहोस् प्रमाणित आक्रोशमा आउनुभयो उहाँहरू, 24 घन्टाभित्र काम गरेर देखाउँछु भनेर हुटुटी गर्नुभयो, तर प्रमाण जुटाएर सुस्त तरिकाले गर्नुपर्ने ठाउँ, तर यिनीहरू त अब पक्कै जान्छन् नि। एउटा काण्डमा नगए पनि अरू 10वटा काण्ड छ यिनीहरूको, त्यो काण्डमा पनि उहाँहरू जेल पक्कै जानुहुन्छ, ढुक्क बन्नुहोस्।
हेर्नुहोस् न, पूर्व गृहमन्त्री बनेको 12 घन्टाभित्र पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाउनु भयो, तर लछार बाटो के लाउनु भयो? हस्पिटल जानुभयो, हस्पिटलबाटै घरतिर। अर्का साम्पाङले भनेका थिए केही दिन अगाडि फेसबुक स्ट्याटसमा, उहाँहरूलाई हस्पिटलले उपचार गर्नु, त्यतैबाट फिर्ता गरिदिनु भने फिर्ता गरिदियो त।
त्यो त कानुनको प्रक्रिया पुर्याएर अब हुँदैछ।
अब
सम्पत्ति शुद्धिकरणदेखि लिएर गिरबन्धु काण्डदेखि लिएर जलरी काण्डदेखि लिएर र व्हाइट बडी काण्डदेखि लिएर सबै आएर सबैजना उहाँ हेर्नुहोस्, गृहमन्त्रीले त स्विस ब्याङ्कमा भएको पैसा सुद्धा छानबिन गरेर हामीलाई त्यहाँ स्विस ब्याङ्कमा राखेका पैसाहरूको विवरण दिनुहोस् भन्नुभएको छ।
होइन, मन्त्रीहरू गृहमन्त्रीहरू देख्दैमा खुट्टी हेर्दैमा देखियो भन्न थालिसके।
अब को को पक्रिन्छन् र को को छ त्यो पैसा सबै राष्ट्रियकरण गर र हाम्रो लगानी गरिदेऊ, आयोजना परियोजनामा लगानी
ए स्विस ब्याङ्कमा लुकाएको त्यो जम्मै पैसा अकुत सम्पत्ति फिर्ता आउँछ, फिर्ता ल्याउँछ यो बालन सरकारले?
नआउने भन्ने के छ? ल्याउनै पर्यो, किनभने सुदन गुरुङजीले स्विस सरकारसँग माग गर्नु भएको छ, पक्कै पनि यसमा छानबिन भएर
होइन, स्विजरल्यान्डका राजदूतसँग चाहिँ बसेर पनि भेटघाट पनि गरिसकेका फोटाहरू चाहिँ सार्वजनिक भएका छन्। अब त्यो वास्तविकता के हो त्यो आउन बाँकी नै छ।
पक्कै पनि आउँछ।
तर त्यो साहस हिम्मत आँटै गर्छ त सरकारले?
आँट गर्न नसक्ने के छ? एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई समाउने, यो अन्तर्राष्ट्रिय स्तरहरूमा देशको प्रधानमन्त्रीलाई समाउने पहिलो व्यक्ति नै हाम्रो गृहमन्त्री सुदन गुरुङ हो।
स्विस ब्याङ्कको पैसाले ल्याउँछ, राष्ट्रियकरण गर्छ, राज्यको कोषमा ल्याउँछ।
प्रधानमन्त्रीलाई छुने कसैको हिम्मत थियो? दम्ब र घमण्ड, हामी जस्तो सर्वेसर्वा कोही छैन भन्ने मान्छेलाई लगेर 24 घन्टा शपथ खाएको 24 घन्टा नबित्दै उहाँले करप झ्याप पार्न सक्ने हिम्मत राख्ने हिम्मतिलो केटो हो गृहमन्त्री अहिलेको, एकदम नै हिम्मतवाला केटो, जसले नि त्यो त्यही भएर त युवा आऊ देश बचाऊ, युवामा त्यति जोस जाँगर हुन्छ काम गर्नलाई भनेर।
हिम्मतिलो केटो मान्नुहुन्छ? जुन अहिले बिचौलियाहरू मालपोत नापी कार्यालय विभिन्न सरकारी कार्यालयहरूबाट माल बिचौलियाहरूको भागा भागा अवस्था भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर एकदम नै राम्रो, किनभने यहाँ त बिचौलियाहरूले बिचमा बसेर एउटा जग्गा पास गर्न गयो, उहाँहरूलाई 10,000 5,000 बुझाएपछि मात्रै थियो। बरु अदालतमा मान्छे के अरे मालपोत मान्छे थपिदिनुहोस् न, कम्प्युटरमा मान्छे थपिदिनुहोस्, लेखनदासमा मान्छे थपिदिनुहोस्। यहाँ त बिचमा बसेर नेपाली जनतालाई यति जुगाले चुस्या जस्तो चुस्या थियो। वाउ, यातायात व्यवसायमा हेर्नु त, जब बिचौलियाहरूको साथमा गयो भने तुरुन्तै पास हुन्थ्यो, हामी आफू त्यो फाइल बोकेर गयो भने कहिले पनि पास नहुने। यस्तो यस्तो यहाँ त सेटिङ। अब यो कर्मचारी तन्त्र पनि नि बालेनसँग डराएर नि अब यिनीहरूले थर्र काम गर्छन्। सबभन्दा ऊ भनेको नि कर्मचारी तन्त्रमा सुधार गर्नु पर्यो, टेबुल मुनिबाट लिने पैसाको सबैको लेखा जोखा राखेर सबलाई त्यो पैसा सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्यो र यिनीहरूले जसले घुसघुस खाएको भन्ने प्रमाणित हुन्छ यिनीहरूलाई लगेर जेल हाल्नु पर्यो।
तर जेल पनि कसरी हाल्यो त? 600-700 भन्दा बढीलाई पक्राउ पर्यो, 650लाई छोडिसक्यो।
हेर्नुहोस्, तपाईँ र म कहीँ चिया खान गएको छ, तपाईँ दोषी हुनुहुन्छ, मैले तपाईँसँग साथमा चिया खाएँ भनेर के मलाई पनि लगेर थुन्ने त? जो दोषी छ दोषीलाई छानबिन गरेर थुन्नु भएको छ त उहाँहरूले, सबै सँगै जानेलाई थुन्नुपर्छ।
हेर्नु न, अहिले त टोले गुन्डादेखि भिआइपी गुन्डाहरू पक्र, यतिखेर त टोले गुन्डादेखि भिआइपी गुन्डाहरू खोरभित्र छन्, सबको भागा भागको अवस्था छ, सहर छोड्न थालिसके।
एकै गुटमा बसेको ठाउँलाई मात्रै समातिदिनु भयो, त्यो त हुनै पर्यो। कसैलाई धम्क्याएर, कसैलाई डराएर, कसैलाई जे गरेर पनि पैसा असुल्ने यी गुन्डाहरूलाई त लगेर थुन्नै पर्छ। 10 वर्ष जेल हालिदेऊ अनि बुढेसकाल लाग्छ अनि बस्छन्।
तर तपाईँले यसरी जुन भ्रष्टमाथि, बिचौलियामाथि, गुन्डाहरूमाथि प्रहरीले जसरी कानुनी डन्डा चलाइरहेको छ, गृहमन्त्री सुदन गुरुङले नै भन्नुभयो 36-37 वर्षदेखि सुरक्षाकर्मीमाथि हतकटी लगाएको छ, त्यो हतकटी खोले भन्नुभयो, तर दिन रातै खुकुरी हानाहान मान्छे काटा काटा भइरहेछ त के हो यो?
हजुर, यो एकदम नै विकृति फैलिएको छ, एकदम नै त्यो मैले भने नि कानुन नै फितलो भएर यहाँ फाँसीको सजाय नभएर।
सुरक्षा निकाय कसरी फितलो, सुरक्षा निकाय किन यसरी फितलो भइरहेको छ, यो किन यसरी पछि परिरहेको छ?
त्यसैले म अब सम्बन्धित निकायमा सोभिताजीलाई के भन्छु भने फाँसीको सजाय बनाइदिनुहोस्। दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्नुहोस्, जसले मार्छ त्यो मान्छेलाई मर्न बाध्य गराउने, फाँसी दिने। भोलिदेखि यस्ता मार्ने र काट्ने न्यूनीकरण भइहाल्छ।
होइन, अबको विकल्प नै फाँसी त होइन होला नि, अन्य उपाय पनि त हुनसक्छ नि।
10 वर्ष 20 वर्ष जेल राख्नुहुन्छ, त्यसपछि आउँछ उसलाई त के आनन्द, जेलमा गयो ससुरालीमा गएको जस्तो टन्न भात खाएर सुत्न पाइहालिन्छ, अनि के भएर जसलाई जति मारे पनि भयो। त्यसैले गर्दा मार्नेलाई मार्नै पर्छ।
जुन अब बालेन सरकार जसरी जुन रफ्तारमा अगाडि बढेको छ, जुन बालेन सरकारको टाउको चाहिँ रवि भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हेर्नुहोस्, टाउको त आफ्नै हुन्छ नि, अर्काको टाउको राखेर उहाँहरू ऊ हो र भगवान् हो र, एउटाको टाउको अर्कोको टाउको भन्ने यो सबै नि यहाँ खेल खेल्दैछन् मान्छेहरूले। बालेनलाई र रविलाई छुटाउन पाएदेखि आफू हाबी हुन पाइन्छ भनेर। त्यसैले गर्दा दुईटा शरीर पनि एउटै हो, टाउको पनि एउटै हो, रासोपा नै एउटा भएपछि सबैजना उहाँहरू एउटै हो, यसमा दुई मत छैन।
जसरी अहिले सरकारको रफ्तार छ नि त्यो
जसले जति खेल गर, 5 वर्ष कसैले हल्लाउन सक्दैन। 5 वर्ष हामी त 15-20 वर्षसम्म रासोपालाई नै साथ दिएर अब आगामी सरकार बालेन सरकारकै हुन्छ।
होइन, 15-20 वर्षसम्म होइन, 15-20 वर्षसम्म साथ दिने आधार पनि त देखिनु पर्यो नि।
आधार त पुष्टि हुँदै जान्छ। आजको भोलि यो फिल्म हो र नेपाल चलाउने भने फिल्म होइन नि त्यो। खलनायक भन्ने एउटा फिल्म थियो नि अनिल कपुरको, हेर्नुभयो कि हेर्नु भएन? 24 घन्टाभित्र उथल पुथल गरेर उसले गरेको यो फिल्म होइन, यो रियल हो, नेपाल हो। नेपालमा यतिका भ्वाङ पारेका, यतिका गद्दार गरेका, यतिका देशलाई लुटेका जुकाहरूलाई त्यो भ्वाङ टाल्दा टाल्दै नै 2-3 वर्ष त यत्तिकै जान्छ। हामीले आजको भोलिले परिवर्तन चाहने होइन नि, परिवर्तन गर्न कोसिस गरिरहेछन्। हामीले साथमा साथ र हातमा हात दियो भने त परिवर्तन अवश्य हुन्छ नि।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।